हस् दिदी, गएँ, भोलि बिहान भेटौँला। हस् ल, काले बाई। ल अब चाहिँ आज चाहिँ म चाहिँ ईन्द्रथान परिसरबाट चाहिँ तालिम सकाएर चाहिँ निस्किँदैछु। अब इन्द्रथानबाट चाहिँ हामी चाहिँ निस्क्यौँ। अब यही बाटो आएको थियो, अब यही बाटो फर्किँदैछौँ। बिचमा गएर चाहिँ हाम्रो बाटो परिवर्तन हुन्छ। अहिले चाहिँ एउटै नै हो। अघि जुन बाटो आयो अहिले चाहिँ त्यही नै बाटो भयो।
मैसोलो पाकेछ कि के हो? ल ल ल खानुहोस्। घुम्न आउनुभएको? ए हजुर। ल त्यो पारी देखेको छ व्हाइट गुम्बा, त्यो पनि भ्यू टावर हो। चटपट खाने यताउता गर्ने यो थकान भएको ठाउँ एकदम रमाइलो छ। त्यहाँ चाहिँ बन्डडेलो लागेको अहिलेसम्म लागिरहेको रहेछ, लगाइयो हो कि लागेको हो। अब बिहान आउँदा पनि थियो, अहिले पनि छ। यो चाहिँ सल्लाहको रुख अति नै बल्दो रहेछ। यो रोकिने आधारै छैन कि के हो यस्तो। यो यसलाई कसरी सम्भव हुन्छ त? यो के सम्भव छ त यसलाई उ गर्न? यो त अति नै बल्ने रहेछ, यसलाई निभाइदिन पाए हुन्थ्यो। अब यसले चाहिँ यो चाहिँ अति नै, यो त झनै बल्ने झनै बल्ने जस्तो देखिन्छ है। ल कुनै हालत पनि निप्दो रहेछ। अब मसँग यहाँ भएको अलिकति पानी खनाएर निप्ला र यो के निप्ला र है। तर पनि मैले अलिकति गरेँ कोसिस। अनि सल्लो नामै त सल्लो निम्ने जस्तो चाहिँ लागेन, केही हदसम्म निप्छ कि जस्तो छ। ट्राई गरौँ। बलेको छ बलेको छ बलेको छ। यो पर्यावरणीय दृष्टिकोणले पनि राम्रो त होइन, केही कोसिस त गरियो, तर यो निप्छ जस्तो चाहिँ लागेन मलाई। जहाँसम्म ल यसरी आगो लाउनु त राम्रो होइन होइन, मान्छे बसेर गरेर चाहिँ गरे त हुन्थ्यो होला। तैपनि अब अहिले चाहिँ हामी बिहान तलतिरबाट आएको थियौँ, अब यो साइडबाट जान्छौँ। अब चाहिँ कङ्काली हुँदै जान्छौँ हामी। अब नगर प्रहरीको पनि आइपुगेको छ, अब निभाउन आएको होइन होला, किन आयो थाहा छैन होइन। यहाँ यत्रो सानो सानो सेकुवा कर्नर हुँदा हुँदा यत्रो अब सेकुवा हाउस नै बनाउन थालिसकेछ।
हामी चाहिँ यो कङ्काली आइपुग्यो है, कङ्काली हाइट। यहाँबाट गएपछि कङ्काली मन्दिर। सबै पत्करहरू झरेर आगलागी भएर यो चाहिँ अलिकति अझै हरियो वन होइन, कति रमाइलो हुन्थ्यो हरियाली। आगै लगाइदिएपछि अवस्था चाहिँ अब के भन्छ र। यो चाहिँ कङ्काली स्कुल, यो पश्चिम भेगीको चाहिँ एउटा चाहिँ उत्कृष्ट सामुदायिक स्कुल मध्येमा पर्छ होइन। त्यहाँ चाहिँ अब धेरै विद्यार्थी पनि छन्, पढाइ पनि राम्रो छ। र यो एउटा सायद एउटा मात्र स्कुल होला जहाँ चाहिँ निरन्तर 3-4 दशकदेखि चाहिँ एउटै प्रिन्सिपल हुनुहुन्छ है। यहाँको हाम्रो प्रिन्सिपल चाहिँ आदरणीय सर चाहिँ लगभग लगभग 35-40 कति वर्ष भयो यही स्कुलमा चाहिँ प्रिन्सिपल हुनुभएको छ है। अब हामी चाहिँ यहाँ चाहिँ आइपुग्यौँ, ठाउँ रमाइलो छ। अब कङ्कालीबाट हामी झऱ्यौँ। अब फेरि यता चाहिँ कङ्कालीको त्यो रातिको समयमा देखिने दृश्य भएको रिसोर्टहरू जहाँ चाहिँ उज्यालो देखिन्छ नि रातिको समयमा, त्यही रिसोर्टहरू भएको एरियाहरू भयो। यो चाहिँ सिउचाटार है, नैकापहरू देखिरहेका छौँ यहाँबाट चाहिँ। म चाहिँ त्यही माथिदेखि नै झरेको हो, टावर त्यहाँ छ, त्यही टावरदेखि नै झरिएको हो है। अब यहाँ चाहिँ यो घुम्ने ओर्ने रमाइलो ठाउँ। यहाँ चाहिँ यो गणेशमान सिंह प्राविधिक शिक्षालय, जुन चाहिँ अब हाम्रो वडा नम्बर 3, तत्कालीन वडा नम्बर 3, अहिलेको हाम्रो वडा नम्बर 1 नै भए तापनि होइन, नगरपालिका वडा नम्बर पनि दहचोक गाविस हुँदाको वडा नम्बर 3 को श्रीकृष्ण स्कुलमा अवस्थित थियो। त्यो चाहिँ यहाँ आउने, यो चाहिँ दुःखको कुरा हो। हुन त अब चन्द्रगिरीबाट टाढा त गएको छैन तैपनि है। अब यो चाहिँ यहाँ आइपुग्दाखेरि चाहिँ उताको श्रीकृष्ण स्कुलको एउटा चाहिँ जुन एउटा चाहिँ उच्च एउटा चाहिँ लोकप्रियता बढ्ने सङ्केत थियो, त्यो चाहिँ अलिकति कम नै हुँदै गयो। अब खैर केही छैन, अब स्थानीय सरकारवालाहरूले चाहिँ अब चासो नदिँदाखेरिको परिणाम नै भन्नुपर्छ। सुन्नमा आएसम्म चाहिँ यो चाहिँ अब ठाउँ अभाव होइन, जग्गा जमिन अभावको त्यो भन्दा त्यति त एउटा सरकारी निकायको सरकारी जग्गाहरू कता थियो होला, त्यो स्थानीय सरकारले दिइदिन सकेको भए त धेरै राम्रो हुन्थ्यो। अब ठिकै छ। अनि यता चाहिँ अब हामी चाहिँ तलतिर जाँदैछौँ। अब यो चाहिँ अब सिधै अब हामी खड्का गाउँतिर पनि जान्छौँ होइन। अब यता चाहिँ खड्का गाउँ भन्दा नि म चाहिँ आज चाहिँ अलिकति सुचाटारतिर जाउँ कि भन्ने प्लानिङ गरिरहेको छु है। अब दुई ठाउँबाट चाहिँ एउटा थानेटार हुँदै खड्का गाउँ जाने, अर्को चाहिँ सुचाटारबाट जाने छ। अब थानेटारबाट जाने कि सुचाटारबाट जाने होइन, आज चाहिँ म चाहिँ सुचाटारतिरबाट जाउँ होला। त्यहाँ चाहिँ हाम्रो गौतम गाउँ हुँदै जान्छौँ हामी, त्यतैबाट जाउँ कि भन्ने सोचिरहेको छु। ठिकै छ। यहाँसम्म चाहिँ हाम्रो टेम्पो लाग्ने, यताबाट गयो भने चाहिँ हामी चाहिँ सुचाटारबाट चाहिँ झर्छौँ, गौतम गाउँ हुँदै चाहिँ झर्छौँ। ठाउँ रमाइलो छ, बस्न लायक हाइटमा भएको होइन, उत्कृष्ट हावापानी भएको ठाउँ हो। यतिलाई चाहिँ अब भावी दिनमा आउने दिनमा चाहिँ अब के होला भन्न सकिँदैन। अहिले चाहिँ उत्कृष्ट गन्तव्य बस्नको लागि चाहिँ वासस्थानको लागि अब बारीको स्कुल रहेछ। हाम्रो बच्चाहरू चाहिँ छुटिएर हाफ टाइम भयो जहाँसम्म लाग्छ रहेछ। अब व्हाइट गुम्बा, त्यहाँ व्हाइट गुम्बाको परिसरमा बनिरहेका अब आलिसान बङ्गलाहरू के के हुन् होइन, देखिया छ। अब हामी यहाँबाट चाहिँ सिधा गयो भने चाहिँ यता देब्रेतिर लाएर गयो भने चाहिँ रामकोट सोती गाउँतिर पुग्छौँ। अब यताबाट तलतिर मोडिँदा दायाँ मोडिँदा चाहिँ हामी चाहिँ स्युचाटार पुग्छौँ, गौतम गाउँ हुँदै स्युचाटार पुग्छौँ। अब मेरो अफिस पनि त्यतातिर भएको हुनाले चाहिँ अब कलङ्की निस्किनु पर्ने हुनाले चाहिँ हामी सुचटारतिर मोड्यौँ। सुचटारतिर मोडिएर चाहिँ हामी जान्छौँ। यहाँ बाइकको ब्रेक चाहिँ चुइचुइ कराइरहेको छ, के घोट्ने बेला भएको जस्तो लाग्छ मलाई लाग्छ। अब त्यो चाहिँ गौतम टोल है। अब यहाँबाट चाहिँ हाम्रो गौतम गाउँहरू चाहिँ प्रवेश भयो। ठुलो छ बस्ती, गौतम दाजुभाइहरू हुनुहुन्छ यहाँ चाहिँ। अब मैले पनि कुनै समयमा चाहिँ अन्नपूर्ण होटलमा चाहिँ काम गर्दाको बखतमा चाहिँ काम गर्ने आदरणीय दाजुहरू हुनुहुन्छ यहाँ। नरनाथ गौतम भयो, उहाँको भाइ हुनुहुन्छ होइन, गौतमहरू। अनि मेरो प्रायः विद्यार्थीहरू पनि यहाँका छन्। र प्रणिता, उदाहरणको लागि प्रणिता गौतम भयो, अहिले हाम्रो अहिलेको नाथममा पढ्ने विद्यार्थीहरू पनि हुनुहुन्छ। सुचटार भेगबाट चाहिँ यो चाहिँ के छ विशेष केही भइरहेको छ, स्विमिङ पुल, त्यहाँ बास्केटबल भएको रहेछ, बच्चाहरू चाहिँ धेरै। अब यहाँबाट चाहिँ यता चाहिँ राइटको मुख जस्तो छ, रमाइलो साँगुरो बाटो, अप्ठ्यारो बाटो, घुम्ती घुम्ती यस्तोमा चाहिँ होस पुऱ्याउनु पर्छ। कारण भनेको के हो त भन्दाखेरि अनियन्त्रित हुने चान्सेस बढी छ, विशेष गरी दुई पाङ्ग्रे भरै हुँदैन, अनियन्त्रित हुनसक्छ होइन। त्यो होस पुऱ्याएर आफ्नो तरिकाले चलाउने हो, केही फरक पर्दैन। अब हामी आइपुग्यौँ गौतम गाउँ, मेन गौतम गाउँबाट हामी चाहिँ चलेर शिवचटारतिर चाहिँ प्रवेश गर्दैछौँ। गौतम गाउँ सिद्धियो है। यो चाहिँ अहिले यहाँसम्म नि गौतम गाउँ नै हो। यहाँबाट चाहिँ भट्टराईहरूको बस्तीहरू आउँछ। यहाँ चाहिँ मेरो बुवाको मामा घर पनि भट्टराई नै हुनुहुन्छ। सर्टमा भन्नुपर्दा मेरो बुढो मामाहरू पनि भट्टराई नै हुनुहुन्छ। अब यहाँ मध्ये कुन चाहिँ घर बिर्सियो, अब अहिले सबै नयाँ नयाँ भइसक्यो, आवाज छैन त्यति, त्यो कारणले गर्दाखेरि पनि। अनि यहाँबाट चाहिँ ल अब हामी चाहिँ लगभग लगभग हामी चाहिँ गौतम गाउँको सिमानाबाट चाहिँ हामी चाहिँ शिवचटारतिर होइन अगाडि बढ्दैछौँ। साँघुरो बाटो थियो, अब रमाइलो छ ठाउँहरू। यसपास चाहिँ यहाँ बुढाथोकी गाउँहरू आउँछ। बुढाथोकी गाउँमा चाहिँ अब मेरो चाहिँ मम्मीको फुपूको घर अर्थात् अर्को मामा घर, बुढो मामा घर पनि भट्टराई गाउँ, यता बुढाथोकी घर चाहिँ मेरो फुपूको घर, मम्मीको फुपू भनेर मेरो मामा यहाँ चाहिँ यसरी छ। यो एरिया पऱ्यो। के हो यहाँ त तार विस्तार हुँदो रहेछ, अलिकति अप्ठ्यारै छ, होस पुऱ्याउनु पर्ने देखिन्छ। तुफान आएका छन्। ए।
वासुदेवी स्कुल बासुकी मावि दहचोकमै पढे तापनि नर्सरी एलकेजीदेखि चाहिँ म यहाँ तत्कालीन सरस्वती सदन, अहिले AI Ambrosia Ideal, AI Adarsh International हुँदै एम्ब्रोजिया आइडियल भएको छ। त्यो स्कुल चाहिँ यहीँ अवस्थित थियो र म यहाँबाट चाहिँ मैले त्यो स्कुलिङहरू गरेको थिएँ। दहचोकबाट यहाँसम्म खानकोटसम्म हिँडेर आयो, बसमा आयो, धेरै नै गाह्रो, धेरै नै दुःख गरेर पढेको। अब यही एरियामा चाहिँ लोकेसन हो। हामी बच्चा बेलामा स्कुल पढ्दाखेरि यो गरेन्टा भन्थ्यौँ हामी, यहाँभित्र धेरै नै खेल्न जान्थ्यौँ। स्कुल चाहिँ यही आसपासको एरियामा छ। यहाँ चाहिँ निरु मिस भन्ने हुन्थ्यो, मलाई निकै माया गर्ने मिस, उहाँको घरमा चाहिँ स्कुल थियो। यो चाहिँ गरेन्टा भन्ने हुन्थ्यो। यहाँ चाहिँ हामी निकै नै खेल्थ्यौँ। यो चाहिँ भन्नुपर्दा चाहिँ यहाँभित्र चाहिँ एउटा एयरपोर्ट, खासमा चाहिँ एयरपोर्ट, पहिला एयरपोर्ट थियो अरे होइन, त्यहाँबाट एयरपोर्ट स्थापित भइसके पछाडि यो पुल बन्नु थियो। अहिले नेपाल विद्युत प्राधिकरणको सब स्टेसनहरू छ र सँगसँगै यहाँ चाहिँ प्रद्युम्नको शालिग छ। यो चाहिँ जनआन्दोलनमा मारिनु भएको प्रद्युम्न शालिग। र अब यहाँबाट चाहिँ अब हामी तलतिर लाग्दै जाँदाखेरि चाहिँ पुग्छौँ। अब खड्का गाउँबाट जोडी आएर जोडिने बाटो, दोबाटो जस्तो भनौँ न होइन, हामी तलतिर एउटा दोबाटोमा पुग्छौँ। तल अब खड्का गाउँ दोबाटो अलिकति भन्न मिल्दैन, यो चाहिँ अहिले चाहिँ सिउचाटार नै हो। यहाँ हामी पुग्छौँ। यहाँबाट हामी सिधा पनि जान सक्छौँ र हामी तेर्सिन पनि सक्छौँ। अब यहाँबाट सिधा जानुभन्दा यता तेर्स्यो भने मलाई अफिस जान सजिलो हुन्छ। तेर्सिएर जाउँ। तेर्सिएर गइसके पश्चात चाहिँ मलाई सजिलो हुन्छ अफिस जानलाई चाहिँ। यहाँबाट चाहिँ कलङ्की निस्किने हो। अब यहाँबाट चाहिँ हामी चाहिँ दायाँतिर लाग्यो खड्का गाउँ पुग्यौँ, एलआरए स्कुल, बायाँतिर लाग्यो कलङ्की। अब पहिला चाहिँ एलआरए स्कुल पनि हामी सरस्वती सदन स्कुलमा पढ्न आउँदाखेरि चाहिँ एलआरए स्कुल चाहिँ यो अहिले छेकियो, यहाँ चाहिँ खै छैन त्यो घर जस्तो छ। यो सटरहरूको पछाडिपट्टि चाहिँ घर थियो, त्यो घर चाहिँ यो घरमा थियो होला।